देउराली मिडिया र हामी यतिखेर मध्यपुर ठिमीको यो मधुचोकमा छौँ, वार्ड नम्बर 2 मा। यहाँ चाहिँ सृजनशील महिला समूहबाट यो 2 नम्बर वडामा केही सहयोग गर्दै हुनुहुन्छ 2 र 7 मा, र अध्यक्ष सृजनशील महिला समूहको अध्यक्षले केही भन्दै हुनुहुन्छ।
2 र 7। नमस्ते। हामी यो सृजनशील महिला समूहले चाहिँ विपदको यस्तो सङ्कटको घडीहरूमा चाहिँ प्रत्येक बेलामा हामीले चाहिँ केही सहयोगहरू देशमा हामी पनि राज्यको अङ्ग हौँ भनेर हामीले केही आर्थिक सहयोगहरू, आफ्नो राहतहरू चाहिँ हामीले वितरण गर्दै गरेका थियौँ। र अहिले जुन यो विश्वव्यापी रूपमा भइरहेको यो जुन महासङ्ग्राम भनौँ न, एउटा चाहिँ कोरोना भाइरसको यो चाहिँ 1900 यो चाहिँ जुन किसिमले चलिरहेको छ, अहिले विश्व नै आतङ्कित भएको अवस्था छ। त्यसै अवस्थामा हामीले पनि राज्यको एउटा अङ्ग भएको कारणले हामीले आफू वितरण गरेर हिँड्न सक्ने अवस्था पनि नभएको र त्यसैले हामीले आफ्नो जनप्रतिनिधिहरू मार्फत यस वाडाको वाडा नम्बर 7 र 2 लाई हामीले लक्षित गरेर वार्ड नम्बर 2 को अध्यक्षलाई पनि बोलाएको छौँ, उहाँ पनि आउँदै हुनुहुन्छ र अहिले हाम्रो अगाडि वार्ड नम्बर 7 को अध्यक्ष वाडा अध्यक्ष हुनुहुन्छ। उहाँलाई हामी केही रकम आर्थिक सहयोग रकम हामी हस्तान्तरण गर्ने हाम्रो कार्यक्रम छ। त्यसैले आज हामी धेरै मान्छे उपस्थित हुन सक्दैनौँ, यो अवस्थामा सङ्क्रमणकालको अवस्थामा धेरै उपस्थित हुन नसके पनि हामी केही कमिटीका साथीहरू यहाँ हामी छौँ। यही कमिटीको जुन कार्य समितिको साथीहरू मार्फत हामी वाडा अध्यक्षलाई हामी आफूले सक्ने सहयोग हस्तान्तरण गर्ने कार्यक्रम भएको हुनाले म यो हस्तान्तरण अध्यक्षज्यूलाई हस्तान्तरण गर्छु र अध्यक्षज्यूलाई म यो हस्तान्तरण गर्छु, अध्यक्षज्यूलाई लिइदिनु हुन पनि म अनुरोध गर्दछु।
साधु साधु साधु।
अब हामीले वाडा अध्यक्षज्यूलाई चाहिँ
वडाको तर्फबाट भन्नु त।
वाडाको तर्फबाट पनि उहाँले यो सृजनशील महिला समूहलाई सम्बोधन गरिदिए, केही शब्दहरू सम्बोधन गरिदिनु होला। उहाँले त्यो एउटा जुन एउटा खादा लाएर एउटा सम्मान पनि गर्नुभएको छ र मैले उहाँलाई हाम्रो आफूले संस्थाको तर्फबाट हस्तान्तरण गर्नुपर्ने रकम हस्तान्तरण गरिसकेको छु। र म वडा अध्यक्षज्यूलाई केही दुई शब्द यस संस्थालाई र यो अहिलेको भएका सङ्कटको अवस्थामा हामीले कसरी चाहिँ राहत जुटाइरहेका छौँ र कसरी राहत वितरण गरिरहेका छौँ यस विषयमा सब केही शब्द राखिदिनु म अनुरोध गर्दछु। हस्, धन्यवाद।
हस्, नमस्ते।
नमस्कार। सृजनशील महिला समूहको अध्यक्षले यहाँहरूको चाहिँ निर्णयअनुसार जे जति भए पनि थोरै रकम हाम्रो वडामा यस्ता राहत वितरणमा केही न केही किसिमको सहयोग होस् भन्न खातिर आफ्नो क्षमता अनुसार जे दियो। एउटा भनिन्छ थोपा थोपाले सागर भरिन्छ, धेरै दिएर मात्रै महान हुँदैन। सबभन्दा ठुलो कुरा श्रद्धा कुरा हो। श्रद्धा र आस्थाले नै के हो त हामीमा एउटा भाइचारा सम्बन्ध होइन, एउटा सिस्टरहुड रिलेसन भन्छ अङ्ग्रेजीमा, यस्तो किसिमको हुनसक्छ। तर जे होस् अहिले यो नेपालमा मात्र होइन, विश्वव्यापी रूपमा फैलिएको एउटा महामारी जसलाई त अब म भन्न चाहन्छु नरसंहारकारी यो कोरोना भाइरस, जसको विरुद्ध आज हामी सारा सिङ्गो राष्ट्र सिङ्गो विश्व नै एक ढिक्का भएर यसको विरुद्धमा अहिले महायुद्धमा हामी उभिएका छौँ। हामी मानव इतिहासमा हेर्दा हामीले हिजो हामी महाभारत काल, रामायण काल जस्तो चाहिँ युद्ध पनि देखियो, हेरियो। त्यसै गरेर अहिले यो वर्तमान अवस्थामा पनि हामीले केही वर्ष अगाडि, केही दशक अगाडि हामीले पहिलो विश्वयुद्ध भनौँ अथवा धेरै राष्ट्र धेरै राष्ट्रको बिचमा यसरी हामी के हो त महायुद्ध भनौँ होइन। मानव इतिहासलाई पल्टाउने गयो भने यो 3000 वर्षको चाहिँ यो समयमा 15,000 पल्ट युद्ध भएको, त्यसमध्ये पनि यो विश्वयुद्ध दुईटा, जसमा पहिलो विश्वयुद्धमा 2 करोड 50 लाखको ज्यान गयो भनिन्छ र दोस्रो विश्वयुद्धमा 5 करोड मान्छेको ज्यान गयो। तर अहिले एउटा सानो जीवाणु जसलाई हामी आँखाले नदेखिने कसरी हुन्छ भन्दा यो हावा मार्फत यसरी चाहिँ के त सरिन्छ अरे। यो सर्ने पनि तरिका, यसको जीवाणु कतिको चाहिँ शक्तिशाली छ भन्दा स्टिल आदि इत्यादिमा 4-5 घन्टा अरे, प्लास्टिकमा त 48 घन्टासम्म बाँच्न सक्ने यस्तो किसिमको जीवाणु जसलाई विज्ञानका सम्राट भनिन्छ स्टिफन हकिन्सले आफ्नो अन्तिम कालमा उहाँले भनेर जानुभएको रहेछ कि अब निकट भविष्यमै यस्तो एउटा जीवाणु उत्पन्न हुनेछ जसले मानव जगतलाई चाहिँ एउटा संहार गर्ने काम गर्न सक्छ। त्यो कस्तो किसिमको जीवाणु भन्दा वंश परिवर्तन गरेका जीवाणु होइन, अणुवंश परिवर्तन गरेका जीवाणु त्यसकारण यो जीवाणु कमसेकम हामीले रोगको नाम त पत्ता लगायो, कोरोना भाइरस भनिदियो, विश्व स्वास्थ्य सङ्घले कोभिड-19 भनिदियो, तर यस्तो यो रोगको अहिलेसम्म निराकरण गर्ने चाहिँ औषधि पत्ता लगाउन सकेका छैन। यसरी हेर्दा एउटा सानो जीवाणु आँखैले नदेखिने, टेलिस्कोप माइक्रोस्कोपले हेर्नुपर्ने त्यस्तो जीवाणुको पनि हामीले मुकाबला गर्न अहिले विज्ञानलाई चाहिँ च्यालेन्ज भएको छ। विज्ञानको क्षेत्रमा समेत अरूमा हामी कहाँ कहाँ पुगिसक्यौँ अब विज्ञानको प्रविधि, तर अहिले यस्ता सानो सानो जसलाई भनिहालेँ हाम्रो आँखा नदेखिने त्यस्तो एउटा जीवाणुलाई हामी मात गर्न सकिरहेको अवस्था छैन। यसको सुरुवात त वास्तवमा हामीले विश्वव्यापी रूपमा चीनको वुहान क्षेत्रबाट भयो भनेर भनिए तापनि आज त्यो विश्वव्यापी रूपमा छ। अहिलेसम्म प्रधानमन्त्रीले बोले बेलासम्म त 74,000 मान्छेको ज्यान गइसक्यो, 13 लाखभन्दा बढी मान्छेको चाहिँ सङ्क्रमित अवस्था छ। यस अर्थले यो एउटा भयावह स्थिति महामारीको रूपमा रहेको यो कोरोना भाइरस जसको विरुद्ध हामी मानव जगत चाहिँ एक ढिक्का भएर त्यसको विरुद्ध लडिरहेका छौँ। हिजो हामीले हात हतियार, परमाणु शक्ति आदि इत्यादि किसिमबाट हामी लडेको छौँ भने अब त मनोवैज्ञानिक ढङ्गले र जैविक दृष्टिकोणबाट युद्ध गरिरहेका छौँ। यो 21औँ शताब्दीको एउटा नयाँ अब टेक्निक हो जसमार्फत हामी त्यस्ता जीवाणुलाई चाहिँ परास्त गरेर हामी मानव जातिको विजय गर्नुपर्ने अवस्था छ। हिजो हामीले एक व्यक्तिले, एक समूहले, एक देशले अर्को देशमाथि चाहिँ शत्रु भनेकोमा त अब त शत्रु भनेको कुरा त त्यस्तो एउटा कीटाणुको रूपमा आए, जुन कीटाणुको विरुद्धमा आज हामी चाहे जतिसुकै शक्तिशाली राष्ट्र भनौँ, अमेरिका जस्तो शक्तिशाली राष्ट्र पनि त्यस्ता एउटा सानो जीवाणुबाट चाहिँ परास्त भइरहेको अवस्था छ, हारको अवस्थामा छ, कायलको अवस्थामा छ, पराजित मनस्थितिको छ। तैपनि अब हामी के हो त मानिस हौँ, हामीसँग विवेक छ, बुद्धि प्रयोग गरेर यसलाई के हो त अब हतोत्साहको रूपमा होइन, सजग र सचेत भएर यसबाट मुकाबला गरेर त्यो जीवाणुलाई परास्त गर्नुपर्ने, जसबाट हाम्रो मानव जगतकै इतिहासको संरक्षण गर्नको लागि पनि योसँग हामी युद्ध गर्नु अत्यावश्यक छ। हामी जम्मै एक ढिक्का भएर लड्नु आवश्यक छ। यस्तो लड्ने क्रियाकलापमा आज सृजनशील महिला समूहले यस्तो सहयोगमा कमसेकम एक थोपा भए पनि सहयोग होस् भन्नका खातिर थोरै पनि रकम सहयोग गरेर हामीले जुन अभियान चलाएका छौँ त्यो अभियानमा सहयोग गर्ने काम गर्नुभयो। मैले त लाग्छ यो सृजनशील महिला समूहको आफ्नो विवेक प्रयोग गरेको ठहर छ, यसले आफ्नो एउटा आस्था जाहेर गरेको ठहर छ। यो आदि इत्यादि कारणबाट पनि सृजनशील महिला समूहले जुन अठोटका साथ यो कार्य गर्नुभयो त्यो कार्यप्रति म वडा अध्यक्ष र वडा समितिको तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्दै अहिलेको यो समय धेरै बोल्ने समय होइन, अब त जुट्ने समय भएको कारणले म यति नै भनेर यहाँहरूसँगबाट बिदा हुन चाहन्छु।
एउटा क्वेसन, अब 7 नम्बर वडाले के गर्दैछ त, नयाँ के छ त प्लानिङ यसको विषयमा?
अब 7 नम्बर वडामा भर्खर अब हिजो मात्रै हामीले एउटा समन्वय समिति गठन गरेका छौँ। अब त्यो समन्वय समितिको बैठक बसिसकेपछि अब हामी के गर्ने भन्ने कुरा छ। हुन त मसँग पनि केही अलिकति एउटा यो बजेटको रूपमा राखेका छौँ, अरू बजेट भए पनि यसमा तानेर हामी यसको लागि केही अझ अभियान सञ्चालन गर्नेछौँ। र अब यो काम बल्ल हिजोबाट हामी समन्वय समिति गठन गरेका कारण त्यो समन्वय समितिले या वडा समितिले निर्णय नगर्नु जस्तो म यहीँ गर्छु भनेर अहिले म तपाईँलाई भन्न नसक्ने अवस्था छ।
स्वास्थ्य उपकरणको लागि केही छ?
हजुर हजुर हस्।
ए हस्। यो वडा नम्बर 2 को प्रतिनिधिलाई पनि यहाँ वडा सदस्यलाई सृजनशील महिला समूहबाट फेरि यो अहिले विपद कोषमा केही सहयोग गर्दै हुनुहुन्छ।
वडा सदस्य नै हुनुहुन्छ। हामीले यो चाहिँ 2 नम्बर वाडाको वडा सदस्यलाई हस्तान्तरण गर्दैछौँ। यो विपत्तिको घडीमा केही एउटा चाहिँ राज्यले को तर्फबाट गर्दै गरेको अवस्थामा हामीले पनि एउटा जनप्रतिनिधि मार्फत पनि राहत केही गरौँ भनेर चाहिँ आज हामीले वडा सदस्यको हात मार्फत वडा नम्बर 2लाई हस्तान्तरण गरिराखेका छौँ। अघि हामीले वार्ड नम्बर 7 र 2 हामी यो चाहिँ बस्ती हामी चाहिँ यो सृजनशील महिला समूह चाहिँ दुईटा वाडा 7 नम्बर र 2 नम्बर वाडासँग चाहिँ जोडिएको हुनाले हामीले 7 नम्बर र 2 नम्बरको वडा अध्यक्ष मार्फत हामीले चाहिँ एउटा यो राहत यो समुदाय यो ठाउँको चाहिँ श्रमिक दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ दिनरात काम, आज बिहान काम गरेर बेलुका छाक टार्नुपर्ने यस्तो खालको दयनीय स्थिति भएको ठाउँमा आज यो लकडाउनले गर्दाखेरि काम छैन। त्यसले गर्दा त्यस्तो साथीहरूलाई जुन के अरे श्रमिकहरूलाई चाहिँ राहत वितरण गरिरहेको छ अहिले वाडाहरूले। यसैमा चाहिँ हाम्रो पनि एउटा थोरै भए पनि हामीले एउटा सहयोग यहाँलाई चाहिँ हस्तान्तरण गरेको छु। र वाडा सदस्यको अहिले उहाँले पनि केही कुराहरू यो वाडामा कति ठाउँमा यो संस्थाले चाहिँ के अरे वाडा अध्यक्षले चाहिँ 2 नम्बर वाडाले कति ठाउँमा चाहिँ वितरण गरेको छ र भोलि हामीले यो दिएको पनि रकम त्यही ठाउँमा अरू पनि जनताहरूलाई श्रमिकहरूलाई वितरण होस् भन्ने कुरा हामीले चाहेका छौँ र केही कुराहरू वाडा सदस्यज्यूले राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद हाम्रो सृजनशील महिला समूहलाई यो राहतको कार्यक्रम राखिकन 5000 होइन 5000 सहयोग गर्नुभएको छ।
5000।
यो अब हामी राहत उसमै मिसाएर कहाँ के गर्ने भन्ने कुरो अब छलफलबाटै गर्छु। र अनि हामीले अस्ति एउटा राहतको कार्यक्रम गरेका थियौँ। कार्यक्रम भन्नाले अब नगरपालिकाबाटै छुट्याएको पैसाबाट पनि गऱ्यौँ। अनि त्यसमा थप पनि नपुग्ला जस्तो भएर एउटा हाम्रो बौद्ध समूहबाट चाइनिज पनि मिसेर आउनु भएको थियो। उहाँहरूले एक ठाउँमा 80, एक ठाउँमा 70, 80 लगभग गरेर 150 जनालाई उहाँहरूले दिनुभयो। त्यो पनि हामीसँगै समावेश भएर हामीले एकचोटि यहाँ उसमा गऱ्यौँ, यो के अरे सानोठिमी बिट प्रहरी बिट कार्यालय र अनिखेरि त्योभन्दा अगाडि चाहिँ नि त्यो तल सानोठिमीभन्दा मुनि उसमा यो वासिङमा भित्र राखेर रातको कार्यक्रम गरेँ। ल यो उहाँहरूले यो सहयोग गर्नुभएको म वडा अध्यक्षसँग बसेर के कसरी र केमा गर्ने, अब यो गर्ने भन्नाले नि अब मजदुर किसानहरूले अब नपाएका अझ छन् भने उनीहरूलाई चाहिँ नि फोन गरेर हामी प्याकेजकै रूपमा पनि अब गर्छौँ उहाँहरूलाई।
हजुर,
र अलि यो सृजनशील महिला समूहलाई धन्यवाद दिन चाहन्छु।
यो 2 नम्बर वडाले चाहिँ अहिले के ल्याएको छ त प्याकेजमा?
हस्, धन्यवाद।
चाहिँ के ल्याएको छ स्वास्थ्यको प्याकेजमा? के ल्याएको छ सहयोगको?
स्वास्थ्यको प्याकेजमा मास्क, हामीलाई मास्क मात्र आएको थियो, त्यो पनि अष्टकवै मार्फत। हामीले त्यो चाहिँ नि लगभग यो राहतकै कार्यक्रममा चाहिँ नि अब नलगाइकन आउनेहरूलाई ती फिल्डमै झिक्दै दिँदै गरे, नलगाएर अब यो अरू उसमा चाहिँ नि अरू बाहिर चाहिँ गएन। हामीले झन्डै अब 4 दिन 5 दिन गर्दाखेरि त्यो मास्क पनि सक्यो। लगभग सेनिटाइजरहरू चाहिँ नि थोरै थोरै मात्रामा आएको थियो, त्यो पनि त्यही राहतकै बाँड्दाखेरि कार्यक्रममै चाहिँ नि हामीले निकाल्दै दिँदै ल सबैले चाहिँ नि यो हातमा लगाउने भनेर दियौँ।
अहिले चाहिँ अनि सेनिटाइजरहरू, मास्कहरू, ग्लोभ्सहरू
तर त्यो भाँडो चाहिँ नि सिँगै सिँगै भाँडो चाहिँ नि हामीले दिन सकेका छैन।
अनि आफ्नो पहलमा अरू केही आएको छैन?
हाम्रो पहलमा अब अहिले जुन तल यो प्लानिङ गर्ने भीम श्रेष्ठले पनि ल म पनि सहयोग गर्छु 50-60 जनालाई भन्नुभएको छ। अब त्यो चाहिँ फेरि अब हामीसँग समन्वय भइरहेछ, कुरो भइरहेछ। अब के के र कहिले गर्ने भन्ने कुरो टुङ्गो भएको छैन।
हस्, धन्यवाद।
हस्।